देशमा अहिले जति मन्त्री बनेका छन्, जति जनताले वाह वाह गरेका छन्, ती पेनिट्रेट हुन्, घुसपैठ हुन्। विचार नमिल्ने मान्छे पनि सरकारमा गठबन्धनमा छन्।
जुन राजनीतिक अस्थिरताको व्याप्तता अहिले छ हाम्रो राजनीतिमा, त्यसको समाधान भनेको चाहिँ काङ्ग्रेस एमाले आलो पालो सरकार बनाइदिनु।
अहिले मुलुकको राजनीतिक स्थिति विगत 79को निर्वाचनभन्दा यता तात्विक भिन्नता छैन। अहिले पनि हामी त्यही स्थितिमा छौँ।
गठबन्धन एउटैसँग हुन्छ भन्ने नि होइन। त्यो गठबन्धन भन्ने चिजै अनिश्चित हो। सङ्ख्याको आधारमा, कामको आधारमा, जनमतको आधारमा, संसदमा भएको भोटको आधारमा गठबन्धन हुन्छ। त्यसकै कारणले गर्दा समस्या के भयो त भने सुदूरपश्चिममा नि समस्या भयो, कोशीमा पनि समस्या भयो, केन्द्रमा पनि समस्या भयो। त्यसै भएको हुनाले हामीले गठबन्धनलाई यसरी बुझ्नुपर्छ। गठबन्धन, अहिलेको गठबन्धन लामो समयसम्म टिक्छ। तपाईहरुलाई एउटा कुरा प्रश्न कि हाम्रो संसद अब विभिन्न प्रकारको षड्यन्त्रबाट विघटन हुँदैन। यो संसद विघटन हुँदैन। 5 वर्षसम्म यो संसद जान्छ। त्यस कारणले गठबन्धनका चाहिँ कसिलो पार्नको निम्ति हामीले राजनीतिलाई कसिलो पार्नुपर्ने हुन्छ। मैले चाहिँ नि भन्छु, अहिले सरकारमा बस्ने प्रधानमन्त्री लगायतका सरकारी पार्टीलाई के चिन्ता? सरकार कसरी टिकाउने? बिहान सबेरदेखि बेलुका अबेरसम्म दिनभरि दिनभरि काम के गर्ने? सरकार टिकाउने कसरी? कहाँका सरकार? 7वटा अर्को सरकार र केन्द्रको सङ्घीय सरकार, यो 8वटा सरकार कसरी टिकाउने? यति ध्यान सत्ता गठबन्धनमा लागि परेको छ। अब विपक्षी जो बनेको छ त्यसले यसलाई कसरी झार्ने, यसलाई कसरी खुइल्याउने, यसलाई कसरी सिद्ध्याउने भनेर ऊ पनि त्यही काममा लागेको छ। अब देश विकास कसरी गर्ने, अर्थतन्त्र कसरी अगाडि बढाउने, युवालाई स्वरोजगारी कसरी बनाउने, रोजगारी कसरी दिने, मुलुकको अर्थतन्त्रलाई अझ विकसित कसरी गर्ने, राजनीतिलाई स्थायित्व कसरी गर्ने, संस्कृतिलाई कसरी संरक्षण गर्ने भन्ने कुरा कसैले सोच्न पाएका छैनन्। त्यो सोच्ने भनेको सरकार र विपक्षीभन्दा बाहिर भयो भने कराउने हो, कराएर त हुँदैन काम। त्यसो भएको हुनाले अहिलेको समय साह्रै खर्चिलो त्यो भयो। त्यसकारण मैले पटक पटक भने, जो मन्त्री हुन्छ त्यसले उद्घाटन गर्न पाइँदैन भन्ने तपाईँहरूले एकदम कडासँग भन्नु पर्यो। मन्त्री उद्घाटन गर्न मन्त्री भए हो कि नीति बनाउन र काम गर्न मन्त्री भए हो, भाषण गर्न र युट्युबमा कुरा गर्न मन्त्री भए हो कि चाहिँ के अरे मन्त्रालयमा बसेर योजना बनाउन मन्त्री भए हो? यति कुरा हामीले गर्न सकेनौँ। मन्त्री बिहान सबेरदेखि बेलुका अबेरसम्म टोयलेटदेखि मन्दिरसम्म उद्घाटन गर्दै हिँड्छ। त्यसले कहिले नेपालको बारे सोध्छ, कहिले युवाको बारे सोध्छ, कहिले दृष्टिकोण बनाउँछ? त्यस कारणले हाम्रो देश विकास हुन सकेन। हाम्रो देशमा अहिले जति मन्त्री बनेका छन्, जति जनताले वाह वाह गरेका छन्, ती पेनिट्रेट हुन्, घुसपैठ हुन्।
त्यो भयो भने यो च्याखे थाप्ने जुन प्रवृत्ति छ त्यसले टाउकै उठाउन पाउँदैन। साना साना दलहरूको जुन अहिले किसिमको रोजी छाडी छ त्यो खेल अगाडि आउनै पाउँदैन। हाम्रो रिकमेन्डेसन यो हो, हाम्रो रिकमेन्डेसन यो हो। तर न काङ्ग्रेस मान्छ न एमाले मान्छ, कोही पनि मान्दैन। अब स्वतन्त्र पार्टी पनि हामीले भनेको नमान्ने, एमाले पनि हामीले भनेको नमान्ने, काङ्ग्रेस पनि हामीले भनेको नमान्ने, माओवादी त झन् सुन्दै नसुन्ने, मधेसवादीहरूको कुरा पनि त्यही हो। फलस्वरूप नेपालको राजनीति बिग्रियो। जब राजनीति नै बिग्रियो भने जनताले सुख सुविधा पाउने भन्ने त कुरै हुँदैन। यो सहकारी प्रकरणको सम्बन्धमा पनि मेरो दृष्टिकोण प्रष्ट थियो, तर विश्वभरिका नेपालीहरूले एउटा धारणा के बनाएछन् भने चाहिँ म स्वतन्त्र पार्टीप्रति सफ्ट छु, रवि लामिछानेप्रति सफ्ट छु, यो धारणा बनाएछन्।
सुरुदेखि नै मैले भनेको कुरा अघि पनि मैले उल्लेख गरेँ। पहिलो कुरा त स्वतन्त्र पार्टी सरकारमै नजाने, जानै पर्ने अवस्था भयो भने स्वर्णिम वाग्लेको नेतृत्वमा पठाउने, किनभने मुलुकको अर्थतन्त्र पनि बिग्रियो भन्ने कुरा छ। अब स्वर्णिम वाग्ले म हार्वर्डबाट पढेर आएको भन्छन्, हार्वर्डबाट पढेर आएका त जान्ने हुन्छन् भन्ने चाहिँ फेरि यहाँका मान्छेको बुझाइ। हार्वर्डै पढेर आएका हुन्, ठ्याक्कै हार्वर्ड युनिभर्सिटी नपढे पनि त्यस्तै युनिभर्सिटी पढेर आएका हुन् महत दाजुभाइहरू। अब हामी देखिरहेछौँ त्यसले अर्थतन्त्रमा कस्तो असर पार्यो, त्यसले के परिणाम ल्यायो भन्ने कुरा। अब बालुवाटारको कुरा हामीले सुनिराखेका छौँ, भुटानीको कुरा सुनिरहेछौँ, छाया सेन्टरमा चिज आइपुगेको छ भन्ने छ र यो छाया सेन्टर फेरि रामशरण महतको पालामै भत्केको भन्ने पनि छ। यस्तो बेलामा स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाइदिए उहाँले केही नयाँ कुरा ल्याउनु हुन्थ्यो कि, फलस्वरूप रवि लामिछानेप्रतिको विवाद पनि कम हुने, राष्ट्रिय स्वतन्त्र पार्टीको नीति पनि त्यहाँ जाने र भविष्यमा राष्ट्रिय स्वतन्त्रताको पार्टीको लागि अलिकति वातावरण पनि बन्ने, मेरो रिकमेन्डेसन यो थियो। त्यसपछि सहकारीको सन्दर्भमा पनि प्रश्न बारम्बार उठ्यो, आज पनि पत्र पत्रिकामा त्यही कुरा हेडिङ छ। त्यो बारेमा पनि मैले प्रश्न भनेको थिएँ, संसदीय समितिको बारेमा पनि मैले प्रश्न भनेको थिएँ। प्रश्न उठिसकेपछि संसदीय व्यवस्थामा विपक्षलाई इग्नोर गरेर अगाडि जान मिल्दैन, सकिँदैन। किनभने संसदीय व्यवस्थामा संसद प्रतिपक्षको मानिन्छ, सत्ता सरकार, सरकार सत्ता पक्षको मानिन्छ, यो नियम हो। अब यो सिद्धान्त प्रतिपादन गरिदिएको दमन ढुङ्गाना नै हो, पहिलो स्पिकर जो हुनुहुन्थ्यो। अब यही कारणले दमननाथ ढुङ्गानाको के हालत भयो तपाईँहरू देखिरहनु भएको छ। त कोही पनि कुरा उहाँहरू मान्नुहुन्न। त्यसपछि यो संसदीय समिति बनाउने कि नबनाउने भन्ने सम्बन्धमा सुरुमा विश्वप्रकाश शर्माको धारणा आयो। उहाँले एमाले त्यति बेर सुनकाण्डमा संसदीय समिति छान्नुपर्छ भन्ने सन्दर्भमा राज्यका यतिका निकायहरू छन्, यति निकाय हुँदाहुँदै किन संसदीय समिति बनाउनु पर्यो भन्ने दलिल उहाँले गर्नुभएको रहेछ। अब त्यो कुरा त हो कि भन्ने लाग्यो। त्यसको दोस्रो दिन त फेरि रवि लामिछानेले पनि त्यहीँ बोल्नुभएको रहेछ। उहाँले भन्नुभएको रहेछ सरकारका निकायप्रति विश्वास गर्ने कुनै अवस्था नभएको हुनाले सरकारका निकायमा विश्वास गर्न सकिँदैन, त्यसकारण संसदीय समिति छानबिन समितिको गठन अपरिहार्य छ, उहाँले यो भन्नुभएको रहेछ। अब हामी धर्म सङ्कटमा पर्यौँ नि, किनभने वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्छ। अब मोरल र इथिक्स भन्ने कुरा ऐच्छिक हुन्छ, अब आफआफ्नो हुन्छ मोरल र इथिक्स। अब माइनस मोरल इथिक्स वेस्ट मिनिस्टरियल सिस्टमको अस्तित्व नै रहँदैन। अब हाम्रो देशमा मोरल इथिक्स नै छैन।
मुलुकको आर्थिक स्थिति, राजनीतिक स्थिति, सांस्कृतिक स्थिति, सामाजिक स्थिति सबै ढङ्गले कुनै खास परिवर्तन भएको स्थिति छैन। त्यसैले हामी 79देखि अहिलेसम्म आइपुग्दा त्यस स्थितिलाई यथास्थितिको स्थिति भन्यो भने त्योबाट अगाडि जानुपर्ने चुनौती छ। यो नजानको लागि मूल रूपमा अहिलेसम्म तीनवटा प्रधानमन्त्री तीन पटक शपथ ग्रहण लिनु पर्यो, तीन पटक। उहाँले 14 पटक मन्त्री परिषद पुनर्गठन पर्ने स्थिति छ। यसले के देखाउँछ भने मुलुकमा राजनीतिक अस्थिरता छ र राजनीतिक अस्थिरता हुनको कारण तीनवटा छन्। एउटा कारण धेरै राजनीतिक दलहरू भए। जब धेरै राजनीतिक दल हुन्छ तब राजनीतिक अस्थिरता बढी हुन्छ, सदनमा प्रतिनिधित्व गर्ने। जब राजनीतिक दल धेरै हुन्छ विदेशी हस्तक्षेप पनि बढी हुन्छ। जब राजनीतिक दल सदनमा धेरै हुन्छन् अनि कुशासन र भ्रष्टाचार पनि मौजुद हुन्छ र सामाजिक न्याय पनि कमजोर हुन्छ। अहिलेको समाज, अहिलेको राजनीतिक स्थिति यसैबाट प्रताडित छ। त्यसैले आजको निकासको बाटो भनेको आगामी दिनमा सदनमा जति कम राजनीतिक दलको प्रतिनिधित्व हुन्छ त्यति मुलुकमा स्थायित्व हुन्छ र अनि साना पार्टीहरूले प्रधानमन्त्री खोज्ने, सङ्घ खोज्ने स्थिति आउन सक्दैन। त्यसैले आज नेपालको राजनीतिमा राष्ट्रिय शक्तिको निर्माण गर्नुपर्ने कुरा र दुई ध्रुवीय राजनीतिक स्थिति तयार गर्नुपर्ने कुरा आजको आवश्यकता हो। अब मुलुकमा समाजवादी क्याम्प र पुँजीवादी क्याम्पको बिचमा दुईटा ध्रुवीकरण हुन जरुरी छ। त्यसले मात्रै मुलुकको निकास दिन्छ भन्ने कुरा पहिलो कुरा राख्न चाहन्छु म।